जस एक दिनलाई भए पनि भेट्न त भेट्यो, अब के गर्नु, यस्तै छ। थाई गाडी हराइहाल्यो। अनि आज मैले कुदाउने गाडी चाहिँ यही हो गाइज, 2968। मेरो आजको फर्स्ट ट्रिप सुरु भइसकेको छ होइन। तपाईँलाई चाहिँ म फर्स्ट ट्रिप इटहरीबाट इनरुवा गर्दैछु। अनि मेरो गाडीमा पनि मान्छे प्याक भइसक्नु भएको छ, किनभने यतिखेर सबै गाडीहरू चत्रै कुदिरहेको छ नि त। तपाईँहरू आमा छोरा? आमा छोरा हुनुहुन्छ यहाँ, एकदम ह्यान्डसम भाइ, ब्युटिफुल म्याडम। अनि उहाँहरूले चाहिँ मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु भएको छ होइन, भिडियो बनाउँदै गर्दाखेरि सोध्नुभयो। टन्नै छ यता हाम्रो ब्युटिफुल सिस्टरहरू पनि हुनुहुन्छ है। So hello guys, welcome back to my new vlog. अनि के छ मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरू, के गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको हल्लीचल्ली? तराईमा त अब गर्मी पुरै बढिसकेको छ होइन, गर्मी चाहिँ बवाल छ तराईमा चाहिँ। अनि गाइज आज चाहिँ म जाँदैछु गाडी खोज्नको लागि। अब 2 दिन घरमा बस्यो, घरको पनि काम थियो, हल्का कामसाम गरियो। अनि त्यसपछि हिजो हनुमान जयन्ती, त्यसको लागि पनि एक दिन घरमै बसेँ। हनुमान मन्दिरमा चाहिँ पूजाहरू हुन्छ नि त हनुमान जयन्तीको दिन। सो घरमै बस्यो, मन्दिरहरू गइयो, जस रमाइलो भएको थियो हिजो पनि। सो अब अहिले चाहिँ म गइरहेको छु इटहरीतिर, यसो गाडीहरू भेट्छ कि भनेर। टिपटपमा पाउँछ नि त गाडीहरू। हाम्रो श्याम भान्जाले पनि त्यसरी नै कुदाउँथ्यो नि त एक दिन एक दिन गरेर। सो त्यस्तै भेटी पो हाल्छ कि भनेर चाहिँ अहिले म इटहरी जाँदैछु। सो गाइज एकछिनमा हामी भेट्नुपर्छ है त। ल गाइज अहिले चाहिँ म इटहरीमा आइसकेको छु होइन। अनि एकछिन म्याजिक स्टेसनमा बसेको, त्यो दुई चारवटा दाईहरूलाई कुरा पनि गरेँ। ठ्याक्कै एउटा लक्ष्मण दाई भन्ने चाहिँ उसले चाहिँ गाडी आज अरूलाई खोजिरहेको रहेछ गुरुजी। अनि ठ्याक्क मसँग भेट भयो, अनि दाइले आफ्नो गाडी दिइसकेको छ। सो हामी पेट्रोल पम्पमा आइसकेको छौँ तेल हाल्नको लागि। अनि तेल सेल हालेर दाइले गाडी दिएको छ मलाई होइन। अब म चाहिँ हल्का 5 मिनट गर्न गइरहेको छु। 5 मिनट त होइन गर्ने, 5 मिनट गर्ने। अनि अब तेल सेल हालिसकेको छ टक्कसँगले, अनि कुदाउनुपर्छ गाइज आज होइन। जस एक दिनलाई भए पनि भेट्न त भेट्यो, अब के गर्नु, यस्तै छ। थाई गाडी हराइहाल्यो। ल एकछिनमा भेट्छु त तपाईँहरूलाई, गाडी देखाउँछु गाइज। ल गाइज बिहानको नास्ता पनि भयो, अब जानुपर्छ गाडी कुदाउन। ल गाइज यो चाहिँ हाम्रो म्याजिक स्ट्यान्ड इटहरीको होइन, झुम्का लाइनको। अनि आज मैले कुदाउने गाडी चाहिँ यही हो गाइज, 2968। यस अल राइट गाइज, मेरो आजको फर्स्ट ट्रिप सुरु भइसकेको छ होइन। तपाईँलाई चाहिँ म फर्स्ट ट्रिप इटहरीबाट इनरुवा गर्दैछु। अनि मेरो गाडीमा पनि मान्छे प्याक भइसक्नु भएको छ, किनभने यतिखेर सबै गाडीहरू चत्रै कुदिरहेको छ नि त। चत्रै कुद्ने चक्करमा सबै उतैतिर लाइन लगाइरहेको छ, त्यही भएर इनरुवातिरको गाडी खासै लागेको थिएन। अनि ट्याक्क मैले लगाइहालेँ, मान्छे पनि भरिहालेको छ फुल होइन। सो म गइरहेको छु। ल गाइज हामी आउने बेलामा चाहिँ हाम्रो पेसेन्जरहरूले चाहिँ, तपाईँहरू आमा छोरा? आमा छोरा हुनुहुन्छ यहाँ, एकदम ह्यान्डसम भाइ, ब्युटिफुल म्याडम। अनि उहाँहरूले चाहिँ मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु भएको छ होइन, भिडियो बनाउँदै गर्दाखेरि सोध्नुभयो, अनि च्यानल पनि सब्सक्राइब गरिदिनु भएको छ होइन। त्यही अब उहाँलाई चाहिँ म यता लौकी जानको लागि यता अगाडिको स्टेसनमा छोडिदिँदैछु। अनि त्यहाँबाट उहाँहरू चाहिँ लौकी जानुहुन्छ। यहीँ त होला नि होइन। आज मैले कुदाएको गाडी चाहिँ यो हो गाइज होइन, 2968 नम्बरको गाडी हो यो म्याजिक। अनि एकजना दाइले चाहिँ मलाई चलाउनु दिनुभएको छ आज एक दिनलाई टिपटपमा। अनि गाडी चाहिँ ठिकै छ, ट्याङ्की फुल गरेर दिनुभयो। अब भरे मैले पनि दिँदाखेरि ट्याङ्की फुल गरेर अनि के कसो बचत हुन्छ दिनुपर्ने हुन्छ। सो आज तपाईँहरूलाई म मेरो बचत पनि देखाउने छु होइन, कति के हुन्छ, कति इन्कम हुँदो रहेछ मेरो। अनि त्यो दाइले पनि साउको गाडी कुदाएको, अनि त्यो दाइ चाहिँ आज केही काम परेर नआएर मलाई दिएको। अनि अब साउलाई कति हुन्छ, मलाई कति हुन्छ, त्यो दाइलाई कति हुन्छ, अब भरे थाहा हुन्छ होइन। अब गाडी चाहिँ अलिक त्यो मैले चलाएँ भन्दा अलिक पुरानो रहेछ, मोडल चाहिँ अब कति हो म भन्न सक्दिनँ होइन। सो अलिक यसको समस्याहरू छ, त्यस्तै सुरुमा मेरो गाडीको समस्या भयो जस्तै क्लचको समस्या छ यसको चाहिँ होइन, स्टेरिङको पनि समस्या छ। अनि गाइज यो मैले चलाएको गाडी चाहिँ आज यही हो होइन, 2968 नम्बरको गाडी होइन। सो हेर्न सक्नुहुन्छ यही गाडी हो आजको मैले चलाएको गाडी। अगाडिबाट यसको लुक्स यस्तो छ। यो चाहिँ हलेसी दर्शन, ए सरी इटहरी यातायात प्रणालीमा दर्ता रहेछ। पहिला मेरो चाहिँ कोशी विक्रम थियो, यो चाहिँ इटहरी यातायात प्रणालीमा छ होइन। अब आज एक दिनको सफर मेरो यहीसँग हुन्छ, एक दिनको राइड यहीसँग हुन्छ। ल अब अहिले चाहिँ म गाइज इनरुवामा छु होइन, इनरुवाको यो महेन्द्र चोकमा छु।
अब यहाँबाट म कहाँ पाउँछु, विराटनगर जानुपर्ने हुन्छ नि, ब्याग पनि लिनुपर्ने हुन्छ घरमा गएर, किनभने मलाई पैसा राख्न एकदम अप्ठ्यारो हुन्छ। ब्याग स्यागहरू राख्नुपर्छ, मोबाइल राख्नुपर्छ, फेरि मोबाइल मेरो त्यो गाडीमा छोड्ने बानी छ, त्यो भयो भने टेन्सन हुन्छ, त्यही भएर ब्यागमै राख्नुपर्ने हुन्छ। ल एकछिनमा भेट्नुपर्छ है त गाइज। यस अलराइट गाइज, अहिले चाहिँ म यता विराटनगरतिर जाँदैछु है। अनि पेसेन्जर पनि चढ्नु भएको छ गाडीमा, फुल हुनुहुन्छ। उता लुकाउनु भयो त किन? सो यो चाहिँ हाम्रो दुबी पुग्ने बेलाको सिन हो होइन, गइरहेछ छोरो। आज ब्याग नभएर हल्का समस्या भइरहेछ, त्यही भएर मैले घरबाट ब्याग मगाइसकेको छु पैसा राख्नको लागि। किनभने यसरी हातमा राखिराख्नु अनि फेरि गोप्रो गोजीमा मोबाइल, यस्तो टेन्सन हुन्छ, फेरि गर्मी छ नि त। सो ब्याग लिएर आउँदैछ बुनु, अनि ब्याग ल्याएपछि मलाई पनि हल्का सजिलो हुन्छ। फेरि नभए यसरी मोबाइल राख्यो भने फेरि चोरलाई हल्का विराटनगरमा रमाइलो हुन्छ क्या यहाँ, त्यही भएर ब्यागमा राख्नुपर्ने हुन्छ।
भिडियो बनाउनु हुँदैछ?
हजुर।
होटल मालिकको पनि निक्लिएला नि।
12:30 भइसकेछ गाइज, लास्टै भोक लाग्यो। आज फेरि कति 10-12 दिनमा होटलमा खाएको होला खाना त, कन्टिन्यू घरमै हुन्थ्यो कि त 7-8 दिन त भोकै बस्यो दिनभरि होइन, त्यसरी पनि काम गरियो। अनि आज चाहिँ ठिक्क गाडी भेटेपछि अब घर जान समय नै छैन होइन, कम्पिटिसनमा कुद्नु परिरहेको छ नि त गाइज। सो त्यही भएर चाहिँ म अहिले यता विराटनगर बस पार्ककै होटलमा आएको छु। अनि मेरो खाना चाहिँ आइसकेको छ होइन, भेराइटीहरू। सो यसलाई मैले खानुपर्ने हुन्छ होइन, अनि खाइसकेपछि फेरि काममा लाग्नुपर्ने हुन्छ गाइस। सो यसलाई सकौँ, त्यसपछि भेट्नुपर्छ है गाइस। हजुर के भन्नुभयो?
धेरै पैसा कमाउनुहुन्छ कि क्या हो?
त्यो त भगवान्लाई मनाउनु, अनि फ्री राइड गर्ने व्यक्ति मै हुन्छु फेरि यहाँ, महिनामा एकचोटि फ्री राइड। 10K subscriber आउने म फ्री राइड गरिदिन्छु। हुन त मेरो गाडी होइन तैपनि 10K subscriber भयो भने।
महिनामा किन हो? महिनामा धेरै टाढो हुन्छ त, एक महिना कहिले लाग्ला कहिले
होइन, यस्तो हो, नियम बिगार्नु पनि हुँदैन, त्यो भयो भन्दैमा मात्तिनु पनि हुँदैन नि त। फेरि सबै कुराको नियम हुन्छ, परिबन्ध हुन्छ, त्यसलाई हामीले तोड्न खोज्नु हुँदैन। यस अलराइट गाइज, अहिले चाहिँ हामी अब विराटनगरबाट होइन खानासाना खाइवरी अब जाँदैछु। पेसेन्जर भनेको चाहिँ सबै लोकल हुनुहुन्छ, तपाईँलाई दुबीसम्म मात्र हुनुहुन्छ, दुईजना इटरीमा चढ्नु भएको छ, अरू सबै बाँसबाडी, टङ्की यस्तै यस्तै हुनुहुन्छ है। अनि पेसेन्जर चाहिँ जस लोकल भए पनि गाडी चाहिँ भरेको छ, टन्नै छ। यता हाम्रो ब्युटिफुल सिस्टरहरू पनि हुनुहुन्छ है। अनि यता म छु ड्राइभमा होइन। सो आज मेरो नयाँ गाडी छ, यता हल्का क्लचको यसको समस्या रहेछ गाइज होइन, क्लच चाहिँ टेन्सन छ। अब उसले चाहिँ के गरेको यो हल्का भिडियो गर्दा त अनब्यालेन्स भइहाल्छ नि हौ, नरिसाउनु न दाइ यार। गाइज अनि गर्मी यो वैशाखमै जस्तो टाइपको गर्मी छ नि, भदौ साउन भदौतिर कसरी गाडी कुदाउने होला भनेर सोचिरहेको छु क्या, धेरै गाह्रो हुनेवाला छ। सो त्यही भएर पनि होइन काठमाडौँ गाडी चाहिँ भेट्यो भने चाहिँ छोरो कुद्छ खुसी भएर। सो कोही पनि त्यो काठमाडौँको सुमोहरू छ भने चाहिँ सम्पर्क गर्नु होला है मलाई, म पुरानो भिडियोहरूमा पनि भनिरहेको छु होइन, सुमोहरू त्यस्तो कोही ड्राइभर खोज्दै हुनुहुन्छ भने मलाई सम्झिनु होला। यो गर्मी महिनाभरि चाहिँ उता चलाउन पाए, गर्मी के भन्नु पाए थाहै नै कुदाउने नि लङ रुट होइन। सो सम्झिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अब अहिले गइरहेको छु होइन। ल गाइज, अहिले चाहिँ म इटहरीबाट विराटनगरतिर फेरि पनि गइरहेको छु होइन, हेर्न सक्नुहुन्छ। अनि यहाँ जाँदै गर्दाखेरि चाहिँ यस सङ्खुवासभा, म चाहिँ एक जमानामा सङ्खुवासभा पनि बसेको हो नि त गाइज, लामो समय होइन, 2-3 वर्षै बस्यो। सो सङ्खुवासभाको सिस्टरहरू चाहिँ हुनुहुन्छ यहाँ होइन, दुईजना। उहाँ चाहिँ तुमलिङको अनि यता चाहिँ डाङ्गीगाउँ चैनपुरको हुनुहुन्छ होइन। अनि पछाडितिर पनि पेसेन्जरहरू हुनुहुन्छ, भोजपुरतिरबाट कता कताबाट आउनुभएको छ। योपल्ट चाहिँ सबै गाडीको मेल क्या, सिधै त्यो भोजपुरबाट र चैनपुरबाट आएको गाडीबाट मेल लिएर मात्रै आएको, मान्छेहरू टिपेको छैन बाटोमा, डाइरेक्ट मान्छे भेट्यो, डाइरेक्ट लिएर जाँदैछु होइन। अब अहिले चाहिँ ढाट पुग्न लाग्यो होइन, हावा चाहिँ बबाल तातो छ गाइस, बबाल। पहाडबाट आउने मान्छे त बाप बाप, उहाँहरू त बाप बाप गर्दै हुनुहुन्छ, भन्नुहुन्छ के हो यस्तो। सो तराईमा चाहिँ यस्तै हुन्छ गर्मी समयमा होइन, लास्टै गर्मी हुन्छ। ल अब हामी ढाट पुग्यौँ, एकछिनमा बस पार्क पुगिन्छ अनि भेट्नुपर्छ है त गाइस। ल गाइस, आजको मेरो राइड कम्प्लिट भइसकेको छ, तपाईँलाई 7:30 भइसकेको छ। एक टिप चाहिँ यिनीहरू विराटनगर जान खोजेको थिएँ, तर दाइले चाहिँ अब छिटैको भन्नुभयो, त्यही भएर अब के गर्नु, आफ्नो जस्तो हुँदैन, उहाँलाई पनि सायद साउजीलाई बुझाउनु पर्छ होला, त्यही भएर चाहिँ मैले ल्याइदिएँ। अनि अहिले पेट्रोल पम्पमा ल्याएर तेल हालेँ, तेल मलाई पनि बिहान फुल गरेर दिनुभएको थियो, मैले पनि त्यो फुल गरेर दिइसकेँ।
अब गाडी यही हो गाइज होइन। अब यसो अलिअलि हिसाब लगेर बुझाइदिन्छु, अनि त्यसपछि के कति हुन्छ इन्कम तपाईँहरूलाई एकछिनमा सेयर गर्नेछु गाइज होइन। सो अहिले एकछिन चाहिँ किप वाचिङ भन्न चाहन्छु है त guys. Yes, all right guys, finally म चाहिँ घर आइसकेको छु होइन। तपाईँलाई 8:50 भइसकेको छ। अनि घर आइवरी नुहाइ धुवाइ एकदम फ्रेस। बिहान अब गाडी पाउँछ कि पाउँदैन भनेर त्यतिकै बुझ्न गएको थिएँ, तर लक्किली एउटा गाडी चाहिँ पाइहाल्यो त्यो दाइसँग होइन। लक्ष्मण दाइले गाडी दिनुभयो अनि भोलि पनि बोलाउनु भएको छ, टाइममै आउनु, यदि भयो भने दिन्छु भनेर भन्नुभएको छ। अब के हुन्छ भोलिको कुरा चाहिँ भोलि नै गरौँ होइन, आज नभनौँ। सो आज जस इन्कम राम्रै भयो। अब कस्तो हुन्छ भने गाइस, थाई गाडी कुदाइराख्नु र टिपटापमा कुदाउनुमा अलिक फरक चाहिँ पर्छ होइन। थाई भनेको सजिलो हुन्छ, यसमा चाहिँ एउटा च्यालेन्ज जस्तै हुन्छ क्या, त्यो चाहिँ दिनै पऱ्यो भन्ने हुन्छ। किनभने अब अरू गुरुजीहरूले पनि होइन, अब कतिपय बसिरहेको हुन्छ नि त्यो खालि, सो त्यतिखेर लग्छ भन्ने डरले पनि आफूले त राम्रो दिनुपर्ने हुन्छ। सो त्यो टेन्सन जस साउलाई पनि राम्रै बचत दिएँ, कोसोस काटेर 2300 रुपियाँ जति दिएँ, अनि आफूलाई पनि राम्रै भयो। तेल पनि जस ठिकै खायो गाडीले, त्यस्तो धेरै पनि कुदेन आज होइन। अब ठिकै भयो समग्रमा। भोलि जाउँ, भोलि हेरौँ के हुन्छ, तपाईँहरूलाई अपडेट त म दिइहाल्छु गाइज होइन। अनि जस आज धेरै पब्लिकहरूसँग पनि होइन, प्यासेन्जरहरूसँग भनौँ न, इन्टरेक्ट पनि हुन पायो, धेरै पब्लिकहरूसँग कुरा पनि गर्न पाएँ, प्यासेन्जरहरूसँग। तपाईँहरूलाई देखाउने प्रयास गरेको छु होइन, गरेँ, हेर्नुभयो होला कस्तो के लाग्यो। अनि कहिलेकाहीँ धेरै थरीको प्यासेन्जरहरू ठोकिनुहुन्छ होइन। अब हामी चालक भइसकेपछि सबै कुरालाई फेस गर्न चाहिँ सक्नुपर्छ होइन। आज एकजना बुनु चढेको थियो, बिचरा बुनु चाहिँ इटरीमा उसको दिदी रहेछ, अनि त्यो दिदीसँग चाहिँ भेटेर अनि उता उसको घर जानुपर्ने, तर बिचरासँग पैसा चाहिँ थिएन, उसले मलाई भनेन पनि अगाडि नै, तर एक्कासी इटरी पुगेपछि भन्यो, तर उसको दिदीको फोन पनि लागेन क्या, अनि तनाव भयो होइन। अब जे भने भाँडा भाँडै हो। अनि मैले त्यो बुनुको नम्बर चाहिँ लिएँ, नम्बर लिएर ल ठिक छ पछि दिनु, उसले ई सेवा गरिदिन्छु भने अब गाइजले मेरो मोबाइल चोरी भएको कारणले गर्दा ई सेवामा चेक गर्न पाउँदिनँ नि त, त्यही भएर ह्यान्ड क्यासै भने राम्रो हुन्छ भनेर ल मलाई भोलि या पर्सि आएपछि दिनु नि त भनेर चाहिँ भने। अनि उसको दिदीलाई पनि उसले मेरो मोबाइलबाट ट्राई गरेको थियो, त्यतिखेर त स्विच अफ थियो, फोन लागेन, तर पछि 1-2 घन्टा चाहिँ दिदीले कल ब्याक गर्नुभयो अनि कुराकानी भयो। अनि जस उहाँले चाहिँ एउटा आश्वासन दिनुभएको छ म भोलि दिन्छु भनेर, अनि जस होप उहाँले दिनु नै हुन्छ, किनभने कुराकानी धेरै समयसम्म भयो, किनभने बहिनी अलिक नयाँ हुँदो रहेछ, अलिक अल्पत्र एक ठाउँ मैले जहाँ छोडेको थिएँ गाडीमा, अहिले त्यहाँ चाहिँ अलिकति बसिराख्नु भएको रहेछ धेरै समयसम्म। पछि मैले फोनसोन गरेर चाहिँ ठाउँमा पुर्याउनको लागि म नभए पनि मैले ठाउँमा पुग्ने वातावरण चाहिँ मिलाइदिएको थिएँ होइन। सो त्यस्तो छ गाइज होइन, त्यसरी कहिलेकाहीँ हामीले हेल्प पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यही हो गाइज, यो चाहिँ तपाईँहरूलाई किन कुरा यस्तो भनिरहेको छु भने अब म त एज अ चालकको रूपमा होइन, एज अ म्याजिक भ्लग देखाइरहेको छु नि त। सो यसको सबै कुराहरू पनि तपाईँलाई थाहा होस् न त होइन, कस्तो के कुराहरू। तपाईँलाई त यो कुराहरू त आइपरेकै छ नि त, तर यो कुराहरूलाई नि मैले देखाइरहँदाखेरि थाहा हुन्छ क्या, अँ यस्तो कुरा अँ मसँग नै एकचोटि भएको थियो भन्ने हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ म तपाईँलाई देखाउँछु। सो त्यस्तो छ गाइज कुरोकानी भनेको होइन। अब त्यही हो, म भिडियोलाई एन्ड गरिदिन्छु। टाउको बवाल दुखिरहेछ यो साइडमा होइन, यो साइडमा बवाल दुखिरहेछ। अनि आजको मौसम पनि फेरि तातो हावा, फेरि धुलो त्यस्तै, गर्मी त्यस्तै होइन, अनि तनाव फेरि सुरुमा गाडी पाउँछ पाउँदैन भने त्यसले अर्कै माइन्ड ह्याङ भइरहेको थियो। टक्क गाडी त पाएँ, तर फेरि यस्तो हावा चल्न थाल्यो र तातो हावा, जस्तो पनि सर्भाइभ गरियो होइन, जस काम गरियो। अब त्यही हो गाइस, सबै कुरा राम्रै भयो होइन, अब ठिकै छ, अब के भन्नु अरू कुरा त होइन। अब गलेको छु गाइस, धेरै नभनौँ, एउटा भिडियो एडिट गरेर हाल्नुपर्ने छ, हाल्नु पर्यो, किनभने मेरो भिडियोहरू धेरै पनि पुरानो अलरेडी छँदैछ क्या। अब यो देखाउँदा देखाउँदा त कति दिन भइसक्छ, अब आज 12 गते होइन, यो कहिले आउँछ मलाई पनि थाहा छैन। त्यही हो, ल अब हामी छुट्यौँ, नेक्स्ट भ्लगमा हामी भेट्नुपर्छ फेरि पनि। त्यति दिनसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल।